वेशभूषा के हो त भनेर त्यो चाहिँ फिक्स गर्नु अति आवश्यक छ। यहाँसँग हामी त्यसको लागि हामी छिट्टै मिटिङ बसेर के हो त मौलिक वेशभूषा भनेर छोरा मान्छेको लागि के हो र छोरी मान्छेको लागि के हो हामी त्यो छुट्याउने छौँ। जस्तो दौरा सुरुवाल, भाङ्रा, फेटा, पगडी, पटुका, चोली फरिया, जन्तर, ढोका, फुल्ली, बुलाकी के हो त के हो, हामी यो छिट्टै फिक्स गर्दैछौँ। त्यसै गरी धर्मको कुरा, हामी किराँत धर्म हुँदै गर्दा हामी किराँत धर्म हौँ भन्दै गर्दा हाम्रो के हो त, विशेष गरेर त हाम्रो त किराँत धर्ममा चाहिँ यही भूमि नै रहेछ नि त। तपाईँ हामीले हाम्रो मूल चाहिँ बाह्र देवा चिरखुन हामी छुट्टा छुट्टै हाम्रो हरेक ठाउँको चाहिँ हरेक परिकल्पना अनुसार किराँत भन्दै गर्दा हाम्रो त हामीले मान्दै गरेको त यही त रहेछ नि। त्यसै गरी संस्कार संस्कृति मैले अघि नै भने राङ्दु पालाखे, देउ पालाखे, सिद्धि पालाखे, विशेष गरेर गुरु आपाहरूलाई थाहा छ यसमा चाहिँ। त्यसै गरी अब संस्कार संस्कृति भन्दा अब अचम्मै लाग्छ क्या, यो तपाईँको जन्म र मृत्यु चाहिँ ल विवाहको मिलेन अरे क्या। तपाईँ हाम्रो जन्म र मृत्यु त एउटै हुनुपर्ने हो नि त, आज छैन, फरक छ। त्यहीँ सिन्धुपाल्चोकले चाहिँ तपाईँको लामा ल्याएर घ्याउ हेर्नु, र त्यहाँबाट अलिकति पार रामेछापमा गयो भने अर्कै चलन छ। यही हाम्रै चाहिँ दोलखाको पनि बाब्रेमा एउटा छ, लापिलामा एउटा छ, हाम्रो सुन्दराजमा एउटा छ, सुस्पामा अर्को छ। त्यसको लागि हामीले तपाईँ हामी तमाम बसेर के हो त, त्यसैको लागि चाहियो हाम्रो चाहिँ एउटा चाहिँ सिलोकी पाराको भन्ने त्यसैको लागि चाहियो। अब जातीय चिनारी पहिचान, अब हामी चाहिँ पहिलादेखि हाम्रा पुरा परपुरा कालका चाहिँ जुन हामी ऐतिहासिक कुरा गर्दै गर्दा हाम्रो चिनारी भनेको शिकार खेल्ने, अनि त्यसै पशुपालन गर्ने हाम्रो, त्यसपछि कृषि गरेर हाम्रो चाहिँ जीविकोपार्जन गर्ने, हाम्रो त मुख्य त यही त हो। र अहिले पनि कता कति त्यो चाहिँ शिकार गर्ने क्रम भन्दै गर्दा मलाई एकदम लाग्छ, हामी बालखा हुन्थ्यौँ, ए फलाना जाजा फलाना थामी जाजा त्यहाँ शिकार गरेर लिएर आइज, मलाई काली असाध्यै खान मन लाग्यो मुखियाहरूले भनेको अलिअलि हामीलाई थाहा छ। त्यस कारण हामी अहिले मात्रै होइन, परपूर्व कालदेखि हामी शिकार गर्ने के अरे त्यो गर्ने चाहिँ हाम्रो चाहिँ अहिले मात्रै होइन। अनि एउटा चाहिँ हामी चाहिँ गर्दै गर्दा एउटा हामी यति हेपिएर त्यति चेपिएर बसेका छौँ अहिले पनि आज तमाम यत्रो चाहिँ उसमा चाहिँ हामीले यो बिगु गाउँपालिकाले छुट्याएको पैसा छुट्याउँदै गर्दा हामी यहाँ हेपिएको होइन त। दिदीले पटक पटक अध्यक्षज्यू त्यो पैसा फ्रिज जाला भने पटक पटक फाइट गर्दै हुनुहुन्छ, पटक पटक। तर हामी यहाँ टक्क लाएर हाम्रै समुदाय बिचबाट दिदीलाई पनि यहाँ पेलेको पेले छन्, पेलेको पेले छन्। आज यो त हाम्रो खुसीले हामी चरित्रमा राख्छौँ कार्यक्रम, विशेष गरेर हामी काठमाडौँमा कार्यक्रम राख्छौँ। आज यहाँ कसैको हाम्रै साथीहरूको चाहिँ पेलानले गर्दाखेरि अध्यक्षज्यूलाई पेलान गरेपछि होइन मेरै अगाडि चाहिँ यो कार्यक्रम गर्नुपर्छ भनेर यो चाहिँ उपाध्यक्षज्यूलाई चाहिँ टच लाएर यहाँ आज कार्यक्रम गर्दैछौँ, बिगु आएर कार्यक्रम गर्दैछौँ। हाम्रो लागि एउटा सफलता पछिको बिगु घुम्न आयो, राम्रो कुरा हो। तर त्यो होइन साथीहरू, हामी तपाईँ 101 मिलाएर हाम्रो आज चाहिँ हाम्रो गहना हुनुहुन्छ माननीय ठुला थामीज्यू। आज म संस्थाको अध्यक्ष के अरे केन्द्रको अध्यक्ष हुँदै गर्दा तपाईँ हामी एकजुट हौँ न, म जुनसुकै धारको हुँ, जुनसुकै उसको हुँ, तर हामी उहाँलाई विगत मन्त्री बनाउनको लागि मैले पटक पटक साथीहरूसँग प्रस्ताव गरेँ, मन्त्री बनाउनको लागि तपाईँ हामी तमाम एकचोटि केपी ओलीको घरमा जाउँ न, पार्टी जुनसुकै रङ जुनसुकै होस् हामीलाई मतलब भएन, हाम्रो समुदाय त हुनुहुन्छ नि उहाँ। त्यसको लागि कहिले जाने, कहिले निर्णय गर्दैन, एकचोटि केपी ओलीको जाउँ, अर्कोचोटि जाउँ, अर्कोचोटि जाउँ, एकचोटि एकचोटि त उसले पक्कै पनि सुन्दैन। एउटा चाहिँ इतिहास 240 वर्षदेखिको एउटा इतिहास लेखिन्छ। त्यसकारण यहाँ त साथीहरूलाई के छ भने रङ के हो, पार्टी के हो, त्यसले के काम गर्दैछ हेर्नुहोस् है। यहाँ तपाईँले अब यसैको भने अहिले यहीँ हाम्रो पेरिफेरीमा केही केही साथीहरूले हाम्रो ड्युटी गर्दै हुनुहुन्छ, हाम्रै समुदायका साथीहरूले केही हाम्रो पेरिफेरीमा घुमेर यो चाहिँ कार्यक्रम कस्तो कस्तो के गर्छ भनेर अब ड्युटी गर्दै हुनुहुन्छ। यो कार्यक्रममा अहिले उहाँ जानुभयो, उपाध्यक्षज्यू जानुभयो, हामी अब समुदायको भित्र मात्रै छौँ। संस्थागत कुरा पनि केही कुरा गर्नुपर्छ। हाम्रो समुदायमा यही सिलोकी बालखे गर्नको निमित्त के अरे यसैलाई सफल बनाउनको निमित्त बारा, पर्सा, रौतहट, सोलुखुम्बुबाट आएको चाहिँ मसँग कन्ट्याक्ट हुँदै गर्दा आएको दिदीले कुरा निकाल्नुभयो, बर्दिवाससम्म आएको मान्छे फर्काइयो, 8जना मान्छे। तपाईँहरूलाई हेर्नुहोस्, यो बुझ्नुपर्छ, बर्दिवासमा आउने मान्छे उहाँहरूलाई फर्काइयो, हेर्नुहोस् त। त्यसकारणले गर्दा तपाईँ हामी सबैले उहाँहरूले चाहिँ गरेको चाहिँ यत्रो चाहिँ यो बजेट छुट्याउनको लागि उहाँले कति भिड्नुभयो होला, कति लड्नुभयो होला, यो हाम्रो अहिले होइन उहिल्यै हुन्थ्यो काम। आज चाहिँ केन्द्रको केही विवादले गर्दाखेरि आज मैले भने नि त 53 चोटि त म चाहिँ सिडिओ कार्यालय आएँ। यो मैले वैधानिक पाउँदै गरेको अवस्थामा 53 चोटि चाहिँ मैले चाहिँ त्यहाँ आएँ। आज भने भोलि भने पर्सि भने गएको गई गएको गई गरेपछि यो थामी यसो भयो भने चाहिँ अनि त्यस पछाडि उहाँहरूले दुइटैको चाहिँ विकेशजीको र मेरो दुइटैको डकुमेन्ट हेर्दाखेरि विशेष गरेर जिल्लाका अध्यक्षज्यूहरू सुन्नु होला, दुइटै डकुमेन्ट हेरेपछि दुईवटा हामीले फाइल हेर्दो वकिल साहबहरूले फाइल हेरे पछाडि यो चाहिँ सङ्घीय मान्ने प्रदेश मान्ने आएर चाहिँ र 15वटा जिल्ला 4वटा भातृ सङ्गठनले चाहिँ आएको हुनाले रणबहादुर थामीको चाहिँ वैधानिक हो भनेर चाहिँ उहाँहरूले एउटा हामीलाई लिखत रूपमा दस्तावेज लेखेर दिनुभएको छ। आज त्यसको लागि फेरि पनि मुद्दा पर्नेवाला छ। तर यहाँहरूलाई चुनौती, तपाईँहरूलाई म पटक पटक भन्दै आएको छु, हरेक कार्यक्रममा हरेक सामाजिक सञ्जालमा मेरो आउँदै गइरहेको छ। तपाईँहरूलाई यो मेरो चुनौती, तपाईँहरूलाई यहाँ बोलाएको थियौँ, हामीले चिठी काटेका छौँ। उपाध्यक्ष ज्यूदेखि लिएर सबैलाई हामीले चिठी काटेका छौँ। होमजीले त बिचरा कति फोन गर्नुभयो, यहीँमा हाम्रो सचिवज्यू हुनुहुन्छ, उहाँले कति फोन गर्नुभयो। अहिले उहाँहरूको विडम्बना के छ, हामीलाई चिठी नै आएन, हामीलाई कार्यक्रमको बारेमा थाहै छैन भन्ने छ। त्यस कारणले म सभाध्यक्ष हुँदै गर्दा धेरै बोल्ने होइन थियो, तैपनि यो संस्थाको बारेमा यहाँलाई जान्नै पर्छ। किनभने आज पहिलोचोटि मोरङको अध्यक्षसँग म अध्यक्ष भएको आज 17-16 महिना हुँदैछ, पहिलोचोटि उहाँसँग मैले कुरा चाहिँ सेयर गर्ने मौका पाएको छु। उहाँले अघि नै भन्नुभयो, पार्टी रङ जुनसुकै होस् मलाई मतलब छैन, म यो सिलोक बाजा कर्मकाण्डको लागि आएको हो, मलाई कसरी के भन्नुहोस् मलाई मतलब छैन, म त्यसैको लागि आएको हो र कसरी जेसुकै भन्नुहोस् भनेर उहाँले भनिसक्नुभयो अघि। त्यसकारण सही हो दाइ, तपाईँ हामी सामाजिक मुद्दामा समुदायको मुद्दामा एकजुट हौँ। पार्टी त उयो यो ढोकाभन्दा बाहिर गएपछि पार्टी हो क्या, रङ फरक रङ त्यो ढोकाभन्दा बाहिर गएपछि हामी विभिन्न विभिन्न रङमा होला, तर समुदायको मुद्दामा मेरो फेरि पनि यहाँलाई अनुरोध, मेरो विशेष अनुरोध, मेरो यदि गल्ती थाहा देख्नुभयो भयो भने तपाईँहरूले मलाई जुत्ताका माला लाउनुहोस्, मलाई कालो मोसा लाउनुहोस्, म तयार छु, तर समुदायमा म केही गरेर देखाउँछु, दुई चारवटा काम गरेर देखाउँछु भनेर म अध्यक्ष आएको मान्छे हो। र आदरणीय दाइले अघि कुलबहादुर दाइले भन्नुभयो, एउटा मात्रै काम होइन, मैले 10वटा काम गरेको छु। हेर्नुहोस्, तपाईँलाई औँला भाँचेर भन्छु, मैले 10वटा काम गरेको छु। सामाजिक सञ्जाल पल्टाएर हेर्नुहोस्, मैले 10वटा काम गरेको छु अहिलेसम्म। यो चाहिँ फेरि अर्को काम, फेरि के अरे उपाध्यक्षज्यूले, अध्यक्षज्यू तपाईँको पालामा ऐतिहासिक काम गर्नुपर्छ, यसलाई जसरी भए पनि सक्दिनँ क्या सकिँदैन क्या त उपाध्यक्षज्यू भन्दाखेरि होइन, गर्नुपर्छ। यसको लागि मैले धेरै चुनौती गरेर चाहिँ बजेट खटाएको छु, यो काम जसरी पनि सम्पन्न गर्नुपर्छ भनेर उहाँले पटक पटक कहाँ पाइन्छ यस्तो इनर्जी, तपाईँको इनर्जी दिने मान्छे। त्यसकारण तपाईँहरूको छरछिमेकमा मेरो विशेष अनुरोध, यहाँहरूको छरछिमेक वल्लो जिल्ला पल्लो जिल्ला यता जिल्ला उता जिल्ला, यहाँहरूलाई मेरो विनम्र साथ अनुरोध, म र सुनसरी जुन पूर्वका जिल्लाहरूले अलिकति चाहिँ तिक्तता जमाउनु भएको छ, केही साथीहरू बिचमा फर्किनु भयो, यहाँहरूलाई कसरी हुन्छ तपाईँहरूले बुझ्नुभयो, यो जति जिल्ला यो भित्र यो हलभित्र छिर्नुभयो तपाईँले बुझ्नु भएको छ के को लागि आएको रहेछ। आज दोलखाले मात्रै गरेको त्यो कार्यक्रममा दोलखाले गरोस् त्यो भनेर चाहिँ केन्द्रका उपाध्यक्षज्यूले आज भ्रम फैलाएर हिँड्नु भएको छ। हो, केन्द्रको उपाध्यक्षज्यूले भ्रम फैलाएर हिँड्नु भएको छ। उहाँलाई मैले डकुमेन्ट नदिएकै हो साथीहरू, मैले फेरि एकाधिकार लागू गर्नु खोजेको होइन। मैले भोलि तपाईँहरूले के कार्यक्रम गर्नुहुन्छ भनेर मैले तपाईँहरूलाई चाहिँ देखाउनु पर्ने हुन्छ। के कार्यक्रममा तैँले पैसा लिस् भन्दा बिगुले पैसा दिँदै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा देखाउनु पर्ने होला नि। मैले चाहिँ सुनसरीलाई चाहिँ मैले डकुमेन्ट नदिएकै हो। किन भन्दाखेरि मैले सोधेँ, उपाध्यक्षज्यू तपाईँले डकुमेन्ट माग्दै हुनुहुन्छ, तपाईँ के कार्यक्रम गर्ने त? सचिव चाहिँ यहीँ हुनुहुन्छ, मैले व्यक्तिगत कुरा गरेँ, सरी उहाँले गरेकोलाई उहाँ तपाईँ सुन्नु होला, कसैले उहाँलाई बरु सुनाइदिनुहोस्, भान्जाले रेकर्ड गर्दै हुनुहुन्छ, बरु लगेर बरु सुनाइदिनुहोस्। उपाध्यक्षज्यूलाई मेरो विनम्र अनुरोध, तपाईँलाई मैले के भनेको थिएँ भन्दा तपाईँ सुनसरी जिल्लामा के कार्यक्रम गर्दै हुनुहुन्छ, कमसेकम केन्द्रले सोध्नै पर्ने मेरो अधिकार छैन त्यति। तपाईँलाई के मतलब जे कार्यक्रम गरे पनि डकुमेन्ट पठाइदिनुहोस् न। उहाँ त यता केन्द्रको उपाध्यक्ष हुनुहुन्छ, जिल्लाको अध्यक्ष हुनुहुन्छ र कोशी प्रदेशको त संयोजक पनि हुनुहुन्छ, होइन, संयोजक पनि हुनुहुन्छ।